नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। स्थानीय तहको पुनर्संरचना सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। स्थानीय तह पुनर्संरचनाबारे दलहरूका फरक फरक धारणा सार्वजनिक भएपछि सहमतिको प्रयासमा प्रधानमन्त्रीले व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दलको संयुक्त बैठक आह्वान गर्नुभएको हो। बैठक अपराह्न 4 बजे सिंहदरबारमा हुने प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। स्थानीय तहको पुनर्संरचनाका लागि गठित आयोगले आफ्नो काम अन्तिम चरणमा पुर्याएको छ। उसले तयार पारेको प्रतिवेदनमा स्थानीय तहको संख्या कम भएको भन्दै दलहरूले असन्तुष्टि जनाउँदै आएका छन्। आयोगले स्थानीय तहमा गाउँपालिका र नगरपालिकाको परिकल्पना गरेको छ। नेपाल विद्यार्थी संघ नेवी संघको नयाँ नेतृत्वका लागि 8 जनाको उम्मेदवारी परेको छ। 11औं महाधिवेशन अन्तर्गत उम्मेदवारी मनोनयन दर्ता गर्न तोकिएको समय अपराह्न मध्याह्न 12 बजेसम्म अध्यक्षका लागि 7 जनाको उम्मेदवारी परेको हो। महाधिवेशन उद्घाटनमा गत साउन 23 गतेसम्म अध्यक्षका लागि 16 जना आकांक्षी देखिए पनि उम्मेदवारी दर्ताका समयमा भने 7 जनाले मात्र नाम लेखाएका हुन्। अध्यक्षका लागि नयनसिंह महर, मनोज मणि आचार्य, शुभराम बस्नेत, नरेन्द्र सिंह ठाकुर, बच्चन कार्की, आनन्द त्रिपाठी, लक्ष्मण आचार्य र पदमराज पन्तले पनि अध्यक्षमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको निर्वाचन समितिले जनाएको छ। यस्तै उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष सहित केन्द्रीय सदस्यका लागि 600 भन्दा बढीको उम्मेदवारी मनोनयन दर्ता भएको निर्वाचन समितिका सदस्य कृष्ण पनेरूले जानकारी दिनुभयो। यद्यपि उम्मेद्वारको नामावली तयार पार्ने काम भइरहेको पनेरूले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाल नेकपा एमालेको स्थायी समिति बैठक आज स्थगित भएको छ। नेताहरू अन्य कार्यक्रममा व्यस्त भएपछि बैठक भोलि दिउँसोसम्मका लागि स्थगित गरिएको सो पार्टीका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। आफू नेतृत्वको अघिल्लो सरकारको समीक्षा, माओवादी केन्द्रसँगको गठबन्धन टुट्नुको कारण, स्थानीय तह राज्य पुनर्संरचनाबारे पार्टीको धारणा लगायतका विषयमा छलफल गर्न एमाले स्थायी समिति बैठक बोलाएको हो। हिजोको बैठकमा नेता माधव कुमार नेपाल 4 जना उपाध्यक्ष सहित 10 जनाले धारणा राखेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। पूर्ण सरकारी लगानीमा 9 वर्ष अघि सुरु भएको धरान हेटौँडा सड़क निर्माण पूरा हुन सकेको छैन। नाकाबन्दी र तराई मधेस आन्दोलनका कारण सो सड़कका लागि विनियोजित 25 करोड़ रूपैयाँ मध्ये 11 करोड़ बाँकी रहेको निर्माण आयोजनाले जनाएको छ। भित्री मधेस हुँदै महाभारत र चुरे पर्वतलाई छुने उद्देश्यले सरकारले सो सड़क निर्माण सुरु गरेको हो। आन्दोलन र नाकाबन्दीका कारण गत आर्थिक वर्षको योजनामा 5वटा पुलको निर्माण सहित 11वटा काम नभएकाले रकम खर्च हुन नसकेको आयोजनाका इन्जिनियर त्रिलोकनाथ घिमिरेले बताउनुभयो। आगामी 3 वर्षभित्र निर्माण पूरा गर्ने लक्ष्य लिएको मकवानपुर खण्डमा बागमती, फुर्केचौर, हटिया, चिसापानीसम्म पिचको काम अघि बढाएको उहाँले बताउनुभयो। 318 किलोमिटर लामो सड़क निर्माणका लागि सरकारले चालू आर्थिक वर्षमा 3 अर्ब रूपैयाँ बजेट विनियोजन गरेको छ। सुनको मूल्य आज प्रति तोला 400 रूपैयाँले बढेको छ। हिजो प्रति तोला 58,900 रूपैयाँमा कारोबार भएको सुन मूल्य बढेसँगै 59,300 रूपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्यमा प्रति तोला 5 रूपैयाँले वृद्धि भएको छ। मूल्य बढेसँगै चाँदी प्रति तोला 895 रूपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।